Welcome to back my YouTube channel. आज चाहिँ मैले फेरि सुरु गरिसकेँ भ्लग गर्नलाई। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज घरमै बसिरहेर यसले हल्का यत्तिकै के बस्नु भनेर मैले चाहिँ अहिले भ्लग बनाउनु सुरु गरेको छु। अनि अहिले यतिखेर चाहिँ पानी पर्दैछ कि यसरी टक्क लगाएर हिजो रातभरि परेर आज अहिलेसम्म परेको छ कि। अहिले कति बजे, 2 बज्न लागिसक्यो, अहिलेसम्म पानी परेकै छ कि होइन। अनि म चाहिँ आज घरमै बसेर भ्लग बनाइदिएको होइन साथीहरू। अनि आज चाहिँ कता जाँदैछु भन्दाखेरि के भन्छ गोरु छोड्नु भनेको, अनि पानी परिरहेको छ कि, अनि त्यही भएर मम्मी चाहिँ अहिले नछोड घाँस काट्ने जाने भन्ने छ माथि मासतिर। अनि त्यही हो साथीहरू, अहिले चाहिँ घाँस काट्नु जानुपर्छ। अनि मैले चाहिँ सबैले खाना खाइसक्यो कि, अहिले चाहिँ भाइले खाँदैछ खाना चाहिँ। अनि मम्मीहरूले खाना खानै छ। मम्मीहरू चाहिँ बिहानै उठेर च्याउ खोज्न जानुभएको रहेछ, अहिले भर्खर आउनुभएको। अनि म चाहिँ त्यो च्याउ स्याउ सबै देखाउँछु। अनि निनी पनि जानुभएको रहेछ, अहिले निनी पनि आउनुहुन्छ क्या यहाँ तल। अनि यो साथीहरू अब म चाहिँ च्याउ देखाउन जान्छु। अनि यता चाहिँ हाम्रो भाइ मोबाइल हेर्दैछ। हेलो भन्ने नि त ल।
हेलो।
हात हल्ला न। यो भलिबलको गेम खेलेको छ है होइन साथीहरू। म चाहिँ यता च्याउ देखाउँछु। यति धेरै च्याउ छ कि, ओ my God, कति धेरै च्याउ है साथीहरू। अनि यता भित्र होइन यहाँनिर चाहिँ एक प्लास्टिक छ कि यहाँ नि च्याउ चाहिँ एकदम क्या मिठो हुन्छ अरे कि होइन साथीहरू। म मिठो त हुन्छ र अब रुचाउनेलाई, अब मैले त रुचाउँदैन, त्यही भएर मलाई अलि मिठो लाग्दैन कि होइन साथीहरू। अनि त्यो एक सुपो भएको चाहिँ यो एक झोलाको होइन साथीहरू। अनि यो साथीहरू अब बाख्रा पनि यता भ्याहाल्छ क्या, बाख्राको खोर पनि अब बनाउनु पर्छ कि। अब यस्तै हो, अब मैले त बनाउनु जान्दैन अब साथीहरू। अनि यता चाहिँ भात खाएको कराई। ल हेलो भनिदिनु नि त।
हेलो।
अनि उता चाहिँ हाम्रो मम्मीले फेरि खै त्यो यहाँ राख्न नमिलेको चाहिँ त्यहाँ के भन्छ मेट ज्याक्याउला नि, मेट तरकारी खाने अरे यो चाहिँ होइन साथीहरू। अब अहिले चाहिँ घाँस खान जानुपर्छ। अनि टक्क लगाएर हाम्रो ल अनि यता चाहिँ कुखुराहरू छ कि, यता भराल्तै कुखुराहरू छ, चल्लाहरू है साथीहरू। अनि यही हो। अनि आज चाहिँ एकदम खुसी छु, मम्मीले चाहिँ च्याउ लिएर आउनु भएको रहेछ। अनि यो च्याउ चाहिँ साइलो अङ्कल पनि विदेशबाट आउनुभएको, त्यो खाना आउनुहुन्छ भन्नुभएको थियो कि, अब कहिले आउनुहुन्छ थाहा भएन। अस्तिनाको पनि सबै सुकाइराखेको छ कि अङ्कलको लागि। अनि यही हो। अनि दाइले पनि पठाइदिनु भन्नुभएको छ। अब त्यो त अब खै कहिले जान्छ त्यो थाहा भएन होइन साथीहरू। अनि हाम्रो चाहिँ मकै खाने बेला पनि भइसक्यो उता है साथीहरू। अहिले यतिखेर चाहिँ है अगाडि चाहिँ घाँस काट्न जानु भनेको फेरि पानी बिसाएँ कि, पानी बिसाएर त्यही भएर मम्मीले चाहिँ घाँस काट्नु जान्छ कि मारा जान्छ भने क्या। अनि मेरो पालो घाँस काट्नुभन्दा त गोरु हिँड्नु सजिलो नि त, त्यही भएर मैले मारा जाने भनेर मैले मारा जाने भनेर म चुज गरिसकेँ। म चाहिँ अहिले गोरु लिएर आए पनि सकेँ होइन साथीहरू, यता गाई गोरुहरू। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन साथीहरू, अनि मेरो युट्युब च्यानललाई सबैजनाले साथ सपोर्ट गरेर माया गरेर देखाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि त्यसरी नै माया गरेर साथ सपोर्ट गर्नुहुन्छ भनेर मैले आशा राखेको छु। अनि एउटा कुरा के साथीहरू होइन, मेरो टिकटक आइडी यति मेहनत गरेर मैले त्यति के भन्छ फलोवर्स बढाएको थियो कि होइन साथीहरू। न्यू आइडी हो साथीहरू होइन, त्यो न्यू आइडी बढाएको थियो, फलोवर्स यति धेरै बढाएको थियो कि त्यसमा त अझै मैले अरू मान्छेसँग गेम खेलेर मैले यति गिफ्टहरू पाएको थियो। अनि त्यसमा मैले पैसाहरू पनि जम्मा गरेको थियो कि। अनि त्यस मैले अस्ति एक हप्ता हुन लाग्यो होला सायद मैले मेरो त्यो आइडी ह्याक भएको।
त्यो मान्छे चाहिँ विदेशी मान्छे रहेछ कि, खालि इङ्ग्लिस नै के के भनेर त्यो हाल्ने रहेछ कि। अनि मेरो भिडियोहरू सबै डिलिट गरेर, सबै भन्दा नि मैले त्यो प्राइभेटमा राखेको चाहिँ त्यो डिलिट गरेको छैन, त्यो प्राइभेटमा जान नजानेर होला सायद। अनि त्यो पोस्ट गरेको भिडियो चाहिँ सबै डिलिट गरेछ कि। त्यस्तो एकदम राम्रो जान्थ्यो भ्युजहरू, लाइकहरू अनि कमेन्टहरू पनि त्यस्तै जान्थ्यो कि। अनि यति राम्रो, अनि त्यो फ्रेन्डहरू पनि यस्तो भाइरलहरू दाईहरूसँग नि फ्रेन्ड थियो कि मसँग। अनि त्यस्तो राम्रो मान्छेसँग मान्छे भएको आइडी थियो कि हो कि त्यो आइडी चाहिँ। अनि त्यो मान्छे आएर, अनि त्यो विदेशी मान्छेले चाहिँ एक्कासी ह्याक गर्दा अनि मैले टिकटक हेरिरहेको थियो। अनि त्यो टिकटक हेरिराख्दाखेरि अनि म फेरि त्यो दिन 12 बजेसम्म सुतेको थिइनँ कि, निन्द्रै नलागेर दिउँसभरि सुत्यो। अनि त्यही भएर चाहिँ म चाहिँ राति निन्द्रा लागेन, त्यही भएर टिकटक हेर्दै थियो कि मैले। अनि त्यसपछि एक्कासी आइडी ह्याक भयो भन्दाखेरि ह्याक भयो कि एक्कासी। अनि त्यो अर्को आइडी लगइन भयो। अनि त्यसपछि के भएछ भन्दै हेरेको त पुरा आइडी नै उडिरहेको कि। लगइन गर्न खोज्छ लगइनै हुन्न, लगइन गर्न खोज्छ लगइनै हुन्न। अनि त्यसपछि अनि मेरो सब अनि कति त्यो दिनसम्म त मेरो प्रोफाइलहरू अनि भिडियोहरू पनि डिलिट गरेको थिएन कि साथीहरू। अनि त्यसको भोलिपल्ट हेरेको त सबै नेमहरू चाहिँ नेम अनि त्यो बायोहरूमा सबै सबै चेन्ज गरिसक्यो, प्रोफाइलहरू पनि चेन्ज गरेछ। अनि त्यसपछि अलि चिन्न गाह्रो भयो क्या। अनि त्यो आफूले पोस्ट गरेको भिडियो मतिर आयो, फ्रेन्ड रहेछ, फ्रेन्ड थियो होइन। अनि पोस्ट गरेको भिडियोहरू आएको थियो, को मान्छे रहेछ भनेर एकचोटि हेर्न गएको कि त्यसमा फलोवर्सहरू अनि त्यो मेरो युट्युब च्यानलको लिङ्कहरू पनि थियो कि बायोमा। अनि त्यसैले मैले चिनेको, नै भने मैले चिन्थेन। अनि त्यो फलोवर्सहरू अनि लाइकहरू त्यो सबै मैले चिनेको। अनि त्यसपछि यो मान्छेले रहेछ म मेरो टिकटक आइडी ह्याक हानेको भनेर मैले थाहा पाएँ कि। अनि अर्को रियल आइडी पनि रहेछ कि आफ्नो। अनि त्यसमा पनि मैले सबै देखेँ कि त्यो आफ्नो रियल आइडी चाहिँ। अनि आफ्नो रियल आइडी चाहिँ अलि एक्टिभवाला रहेछ कि, भ्युजहरू भाइरल हुने अनि आफ्नो लाइकहरू पनि अलि दामी दामी नै जाँदो रहेछ कि, राम्रो राम्रै जाने रहेछ। अनि त्यसपछि अनि मेरो आइडी एक्कासी ह्याक हुँदाखेरि म चाहिँ अलि मन दुख्यो कि होइन साथीहरू। यही हो साथीहरू, अब गइसक्यो त्यो कुरा चाहिँ, त्यो आइडी चाहिँ अब गइसक्यो, अब फिर्ता चाहिँ आउने भन्ने आश छैन मेरो। अनि यही हो। सबभन्दा चाहिँ त्यसमा मेरो के को लागि हो भन्दाखेरि चाहिँ मेरो एउटा चाहिँ लाइक बेसरी जान्थ्यो कि, लाइक पनि जान्थ्यो अनि भ्युजहरू पनि आउँथ्यो, फलोवर्स पनि थियो कि, त्यसैले हो होइन साथीहरू। त्यो अलि माया लाग्यो, त्यही भएर दुखी भयो म। यही हो साथीहरू, अब के गर्नु, अब भइसक्यो, भएको चिज नहुनु थियो भइसक्यो। अब त्यो आइडी अब फर्केर आउँदैन। मैले चाहिँ न्यू आइडी खोलेको छ फेरि पनि, युट्युब जेरी भ्लग्स छ न्यू आइडी चाहिँ, टिकटक आइडी। सबैजनाले त्यो युट्युब ए त्यो टिकटकलाई सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अनि यही हो साथीहरू, अब म के भन्न चाहन्छु र होइन, यता गाउँघरको उस यस्तै हो। अनि यो चाहिँ हाम्रो आन्टीहरूको घर हो कि। अनि यो सबै भित्रहरू भित्रभित्र चुहेको छ, त्यही भएर यहाँ छोडेर अनि उता हाम्रो रोशन दोस्तहरूको घर बस्न जानुभएको छ आन्टीहरू चाहिँ। अनि रोशन दोस्तहरू चाहिँ अलि माथि सर्नुभएको छ कि। यही हो साथीहरू, अब गाउँको जीवन यस्तै हुन्छ गाउँघरको होइन। अब यताउति गर्दा गर्दा यत्तिकै जान्छ, यति होइन साथीहरू। अनि आज चाहिँ हाम्रो मम्मीहरू बिहानै उठेर जानु भइसक्यो च्याउ खोज्नलाई। अनि म चाहिँ साथी घर जान्छु कि, म कहिल्यै सुत्दिनँ कि घर, अनि पानी पर्दा मात्रै सुत्छु। अनि त्यही हो साथीहरू। अनि के भन्छ, म कहिले सुत्दिनँ कि घर। अनि मम्मी चाहिँ आज बिहानै उठेर जानुभएछ। अनि 12 बजीतिर बल्ल आइपुगेको थियो कि च्याउ खोजेर। च्याउ देख्नु भइसक्यो होला तपाईँहरूले। यही हो साथीहरू। ल है साथीहरू, अझै म चाहिँ यता जङ्गलतिर छु। ठेस्ने गोरुहरू फेरि खालि भागिदिन्छ कि राम्रोसँग नचरेर, त्यही भएर लट्ठी चाहिँ चेन्ज गर्नुपर्छ जस्तो।
है साथी, म चेन्ज गर्छु कि यता चप्पल अड्क्यो फेरि। अब यसमा हेर्न सक्नुहुन्छ साथीहरू, चप्पल अड्क्यो। Oh my God, oh my God. सक्दिनँ साथीहरू। Oh my God, oh my God. सक्दिनँ, म तलतिर गएर निकाल्छु साथीहरू। अर्को नि अड्केला जस्तो भएर है साथीहरू। अनि त्यो गोरुहरू चाहिँ खालि भागेको भागेको गरे कि हतारको काम लतार हुन्छ भनेको यही हो।
हतारको काम लतार हुन्छ भनेको यही हो।
अब गोठाली हिँडेपछि यस्तै हो कि साथीहरू, खालि घारी घारी हिँड्नुपर्छ। अनि पानी परेको बेलामा बाटो पनि चिप्लो हुन्छ, सबै हिलो हिलोमा टेक्दाखेरि सबै चप्पलतिर नि हिलो हुन्छ क्या। अनि यस्तै हो, यस्तै हुन्छ कि खालि चिप्लो भएपछि। अब के गर्नु है साथीहरू, अब गाउँघरमा बसेपछि अब हिँड्नै पर्यो। ए धन्दै लडेको। ओ my God, कति के साह्रो झाडी हो यता त। पहिला पहिला त मान्छे हिँड्थ्यो र बाटो नै हुन्थ्यो, अहिले त सबै गाडी नै गाडी भएछ यता चाहिँ। यता नाको। ओ my God, यस्तो छ कि यताको बाटो चाहिँ। अब कताबाट जाने होला? यो चप्पल चाहिँ अड्केर मलाई टेन्सन गरायो। बल्ल निक्ल्यो। हेर, ओ my God, क्या ठुलो भयो त चप्पल त भाइ। हेर्नुहोस् त, खुट्टा अड्केर यस्तो चिप्लो भयो है। अब पानी छ कि छैन त्यो खोल्सातिर, पानी हो त्यो खोल्सामा जानु विचार गर्छु साथीहरू, त्यहाँ छ कि छैन। चिप्लो पनि यति चिप्लो छ कि यति चिप्लो छ, यस्तो भयो खुट्टा ती। अनि यस्तो भएपछि त अनि कहाँ पस्नु? उहु, अर्को पस्यो फेरि। ए my God, अर्को पस्यो है साथीहरू। यस्तो छ कि यताको बाटो चाहिँ यस्तो झ्याउ लाउने। ओ my God, काँडा छ छैन, मैले लट्ठी फालिदिएँ साथीहरू। फेरि अर्को खुट्टा पस्यो कि यहाँ चाहिँ। अब कताबाट जाने होला? ओ my God, फेरि दुइटै पस्यो। अब ए के गर्ने होला? दुइटै पसेर मऱ्यो कि। अब बाटो चाहिँ कता हो मलाई पनि थाहा छैन। यस्तो झाडी छ, यस्तो जङ्गल छ है साथीहरू। अब कता हो कता हो बाटो त। अब चप्पल दुइटै पसेर मऱ्यो। म कुन ठाउँमा आइपुग्यो यहाँ? ओ my God, बेउटाले टोकेपछि यस्तो छ बेउटा। म चाहिँ यता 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 लाग्छु। बाटो चाहिँ कता मलाई पनि थाहै छैन है। यो बाटो चाहिँ यस्तो गाडीमा यस्तो छ क्या, बाटो त भेट्यो बल्ल है साथीहरू। अब चाहिँ कता जान्छु भनेपछि म पँध्यारोतिर जान्छु कि यता चाहिँ पहिलाको पँध्यारो छ। ओ my God, कहाँनिर हो त्यो पँध्यारो भएको? बाटो त यही रहेछ। ओ ओ ओ ओ ओ, यस्तो भिड छ कि यहाँ फेरि, यस्तो भिड छ साथीहरू, राम्रोसँग जानुपर्छ कि यहाँ चाहिँ। ऊ त्यहाँ तल हो, पानी छ फेरि त्यहाँ, यहाँबाट त देखेको छैन साथीहरू, यताबाट जानु पनि मिलेन है। ल है साथीहरू, पानी चाहिँ छैन रहेछ। यस्तो छ, हेर्नु म देखाउँछु जुम गरेर। यस्तो छ पानीको कुवा चाहिँ होइन, सबै के भन्छ बगरले सबै त्यहाँ पुरेर राखेको छ कि साथीहरू। त्यहाँ चप्पल यस्तो भयो कि यस्तो भयो यस्तो भयो दुइटै खुट्टाको। म चाहिँ उता जानुपर्छ।
गोरुहरू कहाँ पुगिसक्यो मलाई पनि थाहा भएन। यही बाटो जान्छु। कस्तो छ यो बाटो? म नि यस्तो डर लागि डर लागि हिँड्दाखेरि यस्तो काँडा हुन्छ भनेर मलाई लास्टै डर लाग्छ। उयो के चरा हो? के चरा? यता चरा उडेको थियो कि साथीहरू। यस्तो झ्याल पनि झ्याउ हुन्छ कि। बाटो कता हो? बाटो, बाटो। गोरु गएको कि यही बाटो है साथीहरू। यस्तो हुन्छ क्या यस्तो गाउँघरमा बसेपछि यस्तो गोठालो त हिँड्नै पऱ्यो। अब हिँड्दिनँ भने पनि सुहाएन है साथीहरू। अब भाग्यले यस्तै जुराएपछि अब यस्तै हुनु पऱ्यो नि। अब गोरुहरू चाहिँ कुन बाटो गयो मलाई पनि थाहा भएन साथीहरू। अब म जता त्यतै त्यतै हिँडिदिन्छु, बाटो चाहिँ खोज्न पऱ्यो कि। ओ my God, oh my God, यस्तै छ साथीहरू बाटो चाहिँ। अब बाटो चाहिँ बल्ल निक्लिन्छ जस्तो छ है, मलाई त्यस्तो लाग्यो। अब गोरुहरू चाहिँ कुन ठाउँमा पुगिसक्यो मलाई चाहिँ थाहा छैन है। म चाहिँ यतै छु बाटो खोज्दा खोज्दा। कुन देशमा पुगिसक्यो गोरुहरू? उहाँ पुगिसकेछ भाइ। बल्ल यो बारीतिर आइपुगिसक्यो। हो, त्यता छ कि गाई गोरुहरू। भेटिसकेँ है साथीहरू। एकदम टाउको पनि चिलाइरहेको कि साथीहरू। बान्ने कुरो चाहिँ मलाई यहाँ टेन्सन पारिरहेको कि टेन्सन। अब म चाहिँ अब चप्पल झिक्नेतिर लाग्नुपर्छ है साथीहरू। चप्पल चाहिँ दुइटै खुट्टामा हो क्या अहिले त। यस्तो भइरहेको खुट्टा चाहिँ, खुट्टामाथि खुट्टामाथि छ चप्पल त। बसेर झिक्नुपर्छ चप्पल चाहिँ अब टक्क लाएर है साथीहरू। अघि त यसरी झिकेको के अरे, अहिले त निक्लिन्छ निक्लिन्छ थाहै छैन। यस्तो हुन्छ कि।
म त खै के गरौँ के गरौँ भइरहेछ।
ओ my God, निक्लिन्न जस्तो छ यार अहिले त। कसरी कसरी? यो त निकालियो है। अब यो चाहिँ निकाल्नुपर्छ साथीहरू। रुम के हाँसम पारेको नि अहिले त, अघि न त। कसरी निकाल्ने होला कि? चप्पलबाट च्यात्तला।
चप्पलबाट च्यात्तला।
निक्लिन्न जस्तो भइरहेको यो त। ओ my God, सकिन्न है है साथीहरू, यो त कसरी कसरी निकाल्ने यसलाई त। ए प्रभु, के आइलाको के? अब यो निकाल्दा यति ओ, बल्ल निक्ल्यो साथीहरू। ओ my God, बल्ल बल्ल निक्ल्यो। चप्पल चाहिँ यति ठुलो भइसक्यो, यत्रो पसालेर है साथीहरू, हात पनि फोहोर भयो है साथीहरू। अब यही हो, अब मेरो भिडियो के कस्तो लाग्छ, छोटो मिठो भए पनि धेरै मिनटको बनाउन त सक्दैन भन्दा नि सक्दैन भन्छ, अनि बनाउँदा बनाउँदा यति लामो हुन्छ कि के भन्छ, म के हो के हो, मैले भ्लग बनाउनै नजानेहरू हो कि खै के हो के हो। अब धेरै बनाउन त सक्दैन भन्छ, अनि बनाउँदा बनाउँदा यति धेरै बन्छ, अनि झ्याउ लाग्छ कि, एकदम झ्याउ लाग्छ मलाई यस्तो एडिटहरू गर्दा। एडिट त गर्दैन, त्यो आफूले जे जाने त्यस्तै त्यस्तै गर्छु कि मैले चाहिँ। अनि त्यो अरू जस्तो एकदम त्यो हुन्छ नि के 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 हालेर त्यो एडिट गर्दिनँ कि मैले। अब सिम्पल हो कि आफूले के कस्तो जाने त्यस्तै गर्छु कि मैले चाहिँ एडिट चाहिँ। अनि गोरु चाहिँ यता आइपुगिसकेको छ।
अनि अर्को गोरु चाहिँ कता गयो मलाई पनि थाहा भएन कि त्यो गोरु कता गयो गयो। अघि नै त त्यतै थियो कि होइन। अब चाहिँ यही हो। अब अर्को गोरु चाहिँ कता छ, अब त्यो गोरु खोज्नेतिर लाग्नुपर्छ कि। हेलो गाइस, अहिले चाहिँ म यता अलि माथि आइपुगिसकेको छु। अनि म चाहिँ अहिले लागेको कि है साथीहरू घर। गोरु चाहिँ अगाडि पुगिसकेको छ। अनि आजको भ्लग के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सबैजनाले माया गरेर साथ सपोर्ट गरिदिनु होला। अनि म चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, अनि यो साथीहरू, अरूभन्दा मलाई त मेरो त्यो टिकटक आइडी उडेको देख्दाखेरि, ह्याक भएको भएर चाहिँ मेरो मन अलि खुसी छैन कि, अलि हुन्छ नि त। अब त्यति मेहनत गरेर अब मैले त्यस्तो बनाएको थियो कि, त्यही भएर मलाई यति दुखी लाग्छ कि यति दुखी लागेको छु। यो साथीहरू, अब चाहिँ म चाहिँ गोरु बाँध्नुपर्छ। यही हो साथीहरू, अब म एकछिनपछि भेट्छु है साथीहरू। है साथीहरू, अनि म चाहिँ अहिले गोरु सोरु बाँधेर आइसकेँ, एकछिन बसेर आराम गरेर म चाहिँ यहाँ भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु होइन। मेरो भिडियो के कस्तो लाग्यो होइन, आजको भिडियोहरू के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि कमेन्ट गरेर त्यो नराम्रो चिज चाहिँ नभनिदिनु होला, बरु मेरो भिडियोहरू राम्रो नराम्रो के कस्तो छ कमेन्ट गरिदिनु होला। अनि यही भन्न चाहन्छु साथीहरू होइन, मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला होइन साथीहरू। आजको भिडियो के कस्तो लाग्यो सबैले कमेन्ट गरिदिनु होला। अनि आजको भिडियो यहीँसम्म अन्त्य गर्न चाहन्छु। अनि भिडियोहरू चाहिँ रेगुलर त हाल्न सक्दिनँ यो साथीहरू, अब डेली हाल्न त सक्दैन। अनि त्यही भएर कहिलेकाहीँ भयो नि यसो छोटो मिठो भयो नि हालिदिउँ भनेर मैले चाहिँ यसो कहिलेकाहीँ चाहिँ भ्लग बनाउँछु साथीहरू। यो मेरो भिडियोहरू के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि नेक्स्ट टाइम आउँछ अरू भ्लगहरू होइन साथीहरू। यही हो आजको लागि, bye bye, next time, bye bye.